ओझेलमा परेको अवस्था थियो भनेदेखिलाई अब चाहिँ पक्कै पनि बाटो बनिँदैछ। सम्पूर्ण मित्रहरूलाई नमस्कार, म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ our ध्यान अनलाइन मिडिया। आज चाहिँ विशेष गरी म यो श्रम संस्कृति पार्कको यो माथिल्लो भेग जुन श्रमदान चौतारी र माथिल्लोपट्टि मौनता क्षेत्रतर्फ तपाईँहरूलाई लैजाँदैछु। त्यहाँको अवस्था देखाउन र त्यहाँनिर के कस्ता कार्यहरू हुँदैछ, अहिले श्रमदान चलिरहेछ, त्यहाँको अवस्था बारे जानकारी दिनको लागि। विशेष गरी यो श्रम संस्कृति पार्कमा अलिकति लुकेर रहेको यो पार्क मौनता क्षेत्र हो। अब चाहिँ यहाँनिर बाटो बनिँदैछ भन्ने कुरो जानकारीमा आएको छ। यो अलिकति यो माथि जानलाई असहज भएको कारणले पनि अलिकति ओझेलमा परेको थियो यो मौनता क्षेत्र। अब चाहिँ बाटो निर्माण कार्य हुँदैछ। यो बनेपछि पक्कै पनि मौनता क्षेत्रतर्फ पर्यटकहरू पुग्नुहुनेछ र यो विशेष शान्त तरिकाले ध्यान गर्ने ठाउँ। यस्तो अप्ठ्यारो छ यहाँदेखि तल श्रम संस्कृति पार्कको यो श्रमदान चौतारी पारिपट्टि रक गार्डन सचेत धरानी समूहद्वारा निर्मित यो ठाउँमा चाहिँ विशेष बाटो बनिरहेछ। खुसीको कुरो पर्यटकहरूको लागि। यहाँ विशेष ग्रिन बुद्ध।
भाइ, त्यहाँ एउटा नर्मल फ्रेम आएको छ, मान्छे आइपुग्न।
अब ठ्याक्कै ओत लाग्ने ठाउँ। यो ठाउँमा पहिला सानसानो बिरुवाहरू थियो, अहिले यस्तो अग्लो अग्लो ठुल्ठुलो बिरुवा बनाएको छ। यो रुद्राक्ष विशेष दानाको बोट। ल
नलाउन।
अलिकति ओझेल परेको थियो, अब चाहिँ होइन मौनता क्षेत्र।
अब मौनता भनेको मौन बसेरै गर्ने हो नि त, तर बाटो मात्रै नबनेको हो कि बाटो पनि थियो होइन, तर अब सुलसुले बाटो अहिले चाहिँ अब चाहिँ अलिक व्यवस्थित हुँदैछ,
अब त्यही त, बाटो मात्रै नभए अलिक अप्ठ्यारो थियो। अब सुरु बाटो चाहिँ यही होला नि बनाउने।
यता हुँदैन, यता।
ए यता हो,
सुलसुले बाटो नहिँड्ने, ठुलो बाटो हिँड्ने।
अब अर्को ट्र्याक फेरेको छ अलिक।
हो
गाडीलाई हरन लाउँदै टर्निङ नलाउने कि अब स्ट्रेट हाइवेमा हिँड्ने हो।
स्ट्रेट। कस्तो सिँढी हुन्छ कि
त्यस्तै जस्तो हुन्छ,
यसको विषय रामदाईलाई सोध्नुहोस् न है, हामीलाई त यसो आइडिया
हो?
मोटामोटी त्यस्तै हो।
हुन्छ, आउँछ होला।
सिँढी नै, सिँढी जस्तै।
सिँढी जस्तै हुन्छ, स्ल्याब त हुँदैन।
ठिक छ, जे होस् ध्यान गर्नलाई शान्त। माथि त बोल्नु पाइएन होइन।
माथि त बोल्नै हुँदैन, आफैले बोल्ने ठाउँ पनि त होइन नि त। बोल्नु हुँदैन अहिले।
नबोल्नुको लागि बनाएको नि
म
अनि मौनता क्षेत्र भनेपछि यहाँ पनि हामी हल्ला गर्नु त नपाइने हो होइन,
तर यहाँ कामले गर्दा मात्रै
तर अब काम त गर्नु पर्यो।
अब कामले गर्दाखेरि अहिलेलाई हल्ला गरियो,
अब यो सिधैपछि त फेरि बन्द बोल्नु,
नियम
चुप लागेर भनेर हिँड्ने हो क्या यसरी।
चुप्प। तै चुप मै चुप भनेर होइन?
यहाँ चाहिँ लापा पर्ने, बाँच्ने, जुत्नेहरूलाई चाहिँ ल्याउनु पर्ने बेला भयो क्या।
हो।
न्यु खोज्नेहरू हुन्छ नि, पाखुरा सुर्का सुर्की काटा मारा गर्ने मान्छेहरूलाई चाहिँ क्या
त्यसो भने के अरे त्यो सांसद भवन त यहाँ सारौँ कि क्या हो?
त्यही गर्नु पर्ला जस्तो छ। खालि एकले अर्कालाई ठिएको ठियै गर्छ है, काम चाहिँ गर्नु छैन।
हो त नि, त्यही त चुप लागेर काम मात्रै गर्नु भनेर उहाँलाई यहाँ ल्याइदिनु भयो।
खालि कर्मचारीज्यूहरू भन्छन् र पो त नि सांसद।
भनेपछि जे होस् आजदेखि बाटो सुरु खन्नु, विशेष
अनि त
आज दुई दिन भयो भनौँ,
2 दिन भयो अस्ति सरसफाइ।
अब सांसद, अब सभामुख र सांसदहरूको नाम त थाहा छैन रहेछ हामीलाई।
एकपल्ट।
गाह्रो छ नि, गाह्रो छ नि, कस्तो कण्ठ गरेर राख्ने।
गाह्रो छ नि, गाह्रो छ।
खान्छु मात्रै भयो, पद खान्छु भनेर मात्रै भएन नि त, धन्दा पुऱ्याउनु पर्यो।
भएन भएन परो।
त्यही भएर अर्काले के के गर्दैछ, कसो गर्दैछ भनेर चुप लागेर हेर्ने बेला भयो क्या।
यो पहिला मौनता क्षेत्र दिदीबहिनीले नै बनाउनु भएको, निर्माण गर्नुभएको।
हजुर,
अहिले पनि बाटो तपाईँहरूले गरिरहनु भएको छ। विशेष यहाँ चाहिँ कुन कुन बार श्रम गरिरहनु भएको छ?
बुधबार र बिहिबार भन्ने आएको छ।
बुधबार र बिहिबार
अस्तिको बुधबार बिहिबार भयो, म चाहिँ थिइनँ है।
हो।
अनि अब आज र भोलि हुन्छ यहाँ।
तपाईँहरूलाई त जताततै कामै काम छ नि, तल ज्येष्ठ नागरिकमा आइतबार र सोमबार, यता बुधबार र बिहिबार है काम गरेको गरेकै।
हजुर हजुर, काम छ हामीलाई त बसी नसक्नु खपी नसक्नु भन्ने जस्तो हुन्छ नि, त्यस्तै छ।
जे होस् यो धरानको विकासको लागि चाहिँ दिदीबहिनी र केही दाजुभाइ बाहेक अरू चाहिँ देखिएन होइन?
हो
जुन यो तपाईँहरूको टोली हुनुहुन्छ त्योभन्दा बाहेक चाहिँ छैनन् कि क्या हो धरानमा?
हजुर, हाम्रो टोली खोइ कता कता हुनुहुन्छ, हेर्दै हुनुहुन्छ होला, हामी यता छौँ है भनेर यहाँदेखि भन्न चाहन्छु होइन।
यता मौनता पार्कतिर छौँ है, क्षेत्रतिर।
जे लिएर आउन मन छ, मन बिसाउन आउनुहुन्छ भने पनि आउनुहोस्, दुःख बिसाउनुहुन्छ भने पनि आउनुहोस्, भेट्न भए पनि आउनुहोस् होइन। तर यो मौनता क्षेत्रमा पसेपछि चाहिँ आएर हामीलाई हेर्ने मात्रै हो, बोल्न पाइँदैन, बोल्न पाइँदैन, मन दुःख नगर्नुहोस् अहिले नै भनिदिएको छ होइन।
बोल्न पाइएन हो।
होइन, अब काम छ, काम भएपछि त अब हामीले भ्याएको टाइम, उब्रेको समयहरू हुन्छ नि, त्यसलाई चाहिँ हामीले सदुपयोग गरे हो। अब नभ्याइ नभ्याइ त कोही पनि आइँदैन। अब घरमा बसेर डिप्रेसनमा अनि टाउको दुख्यो यताउता कोही के दुख्यो भन्दै बस्नुभन्दा बरु यहाँ आएर अलिकति पसिना, यो जङ्गलको मिठो हावा खाँदै होइन, अक्सिजन टन्न खाएर भरपुर पेट लिएर जानु पर्ला।
यहाँ
अब स्ट्रेस पनि हराउँछ नि त यहाँ आएर।
हराउँछ। हो हो।
अब सामान्य हामीलाई टेन्सनहरू भएको हुन्छ, ठुलो टेन्सन भएको हुन्छ, आफू बिनाको टेन्सनहरू हुन्छ नि, त्यसलाई पनि शान्त भएर जान सकिन्छ। अब हाम्रो ग्रिन बुद्ध यहाँ हुनुहुन्छ, अब सजिलो छ यहाँनिर आएर ध्यान गरेर पनि जाँदा सबभन्दा राम्रो।
श्रम नै गर्नुपर्छ भन्ने छैन, ध्यान गरेर जाँदा पनि भयो।
पर्दैन, श्रम गर्नु पर्दैन, ध्यान गरेर जाँदा पनि हुन्छ। अनि त्यही भएर पहिला बाङ्गो टेढो अलिक लडियो भन्दा हुन्छ। हाम्रो यो मौनता क्षेत्रको हाम्रो आमा अध्यक्ष आउँदै हुनुहुन्छ है।
अध्यक्षजी पहिला यो काम सिद्धिँदा बुरुक्क उफ्रेर झरेको मान्छे
अहिले पनि खोइ अब आमा बुरुक्क उफ्रेर,
अब यो सिद्धिँदा पनि उफ्रिने होला नि त एकपल्ट।
बुरुक्क उफ्रेर पैसा झर्नु त आमा उसमा
त्यही त पुरै ब्यागै खुल्ला।
ब्यागै खुला। अस्ति बेला पनि त्यस्तै भएछ।
ल है आइपुग्नु भयो, जे होस् काम हुँदैछ अब।
यस्तै छ। आउनुभएको छ, आमासँग नि गफसफ गर्नु होला है। म यता अलिकति ओझेल परेँ है।
ल उहाँ पानी हो कि के हो त्यो? जे होस् बाटो बनिँदैछ होइन, ढिलो चाँडो अलिक त्यो अगाडि बनिनु पर्ने, अलिकति ढिलो भयो, ढिलो भयो।
हजुर, अलिकति ढिलो भयो अब कामले, चुनाव के हो के के।
छुना यो श्रम संस्कृति पार्कभित्र मौनता क्षेत्र लुकेर बसेको थियो, अब चाहिँ सबैले देख्ने भए।
अहिले तपाईँको झोला नि अट्नु पर्यो।
हजुर
यो अप्ठ्यारो बाटो भएर अलिकति होइन ओझेलमा परेको थियो।
हजुर, अलिकति ओझेलमा त परेको थियो।
अनि झोला चाहिँ केमा झुन्डाउने?
अब चाहिँ
अब चाहिँ बाटो खन्न थाले।
अब यसपालि चाहिँ बाटो खनेर एकदम उज्यालोमा ल्याउने हाम्रो मौनता क्षेत्रलाई।
उज्यालोमा, अलिक अँध्यारो थियो, उज्यालोमा, उज्यालोतर्फ अब लम्किसक्यो ग्रिन।
हजुर हजुर, अब अँध्यारो थियो, अब एउटा घुम्न आउने एउटा बुढी मान्छेको बडा सेवा, अनि एउटा बुढी मान्छेको बडा हात लडेर यस्तो यस्तो गरगरेमा लडेर यस्तो हात कुइना खुस्यो अरे,
यो त यहाँ सबै फेरि हालेको छ दिदी, निकाल्नु नि।
ए ए
कुइना खुस्यो अरे।
डोरी लान्छु।
अनि त्यो कुइना खुसिँदाखेरि अनि अब अलिकति राम भाइलाई पनि अलिक दुख्यो अरे, अलिकति नराम्रो लाग्यो अरे। अब पहिल्यै बनिनु पर्थ्यो, बाटो बनाउँदा त्यस्तो हुँदैन थियो भन्ने हाम्रो नि मनमा।
यो त सबै खाँदेको रहेछ होइन, दिदी भएको नि
त्यही त, यहाँ त चिप्लिने बाटै छ नि त यो ढुङ्गा होइन,
हजुर,
यो भनेको अब पहिरो कुदेको होला
गिटीहरू
उयो निकाल्नु त डोरी चाहिँ दिदी।
उहिले, अनि अब पहिरो भत्केको
उहिले हो त नि।
पहिला बनिनु पर्थ्यो, अब भइगयो त्यति भए पनि हुन्छ, यो यहीँ होइन, कमिला आउँछ होला।
होला। अब यहाँ गिटी र बालुवा भए माटो त छ नि यहाँ, पछि पछि माटो यो
हो त, हो,
लु हेर्नु है।
पत्ता झरेर माटो भएको माटो त हो।
माटो बनिएको
अनि बाटो बनाउने अब र अब के गर्नु, हामी त मागन्तेमा बसेको मान्छे, बानी भएको मान्छे, भगवान् रूपी दाताहरूलाई यहाँ फेरि आग्रह गर्नुपर्नेछ।
अब।
यहाँ यो बाटो बनाउनुको लागि रेलिङ पनि लाउनु पर्नेछ।
ए हो हो
त्यो रेलिङ बाटो त खनाखुन गरेर यसो खतर खुतर गर्थ्यौँ, त्यहाँ अलिकति 5 खेप उफ्रिन्छु भनेर मायाको ढुङ्गा छ, त्यो ढुङ्गाले बाटो चाहिँ बनिन्थ्यो। तर रेलिङमा चाहिँ अलिकति भगवान् रूपी दाताहरूलाई धेरै नमस्कार गर्नेवाला छु म,
है, धेरै नमस्कार गर्नेवाला छ।
धेरै नमस्कार गर्नेवाला छु।
यो बाटो बनिसकेको दिन फेरि एकचोटि उफ्रिने
फेरि उफ्रिने, उफ्रिँदा बुरुक बुरुक।
बुरुक्क। ल हजुर,
हामी सक्ने जति उफ्रिने हो होइन, नसक्ने जति यसो हेरेर बस्ने हो होइन। ल उफ्रेछ र है भन्ने होइन आमा।
हजुर,
ल यसरी
त्यो गर्नुपर्ने। हजुर, सबै हातमा छ, पुऱ्याइदिनु जहाँसुकै।
श्रमदान चलिरहेछ। विशेष गरी यो मौनता क्षेत्रमा बाटो अलिकति नभएको कारण अलिक ओझेलमा परेको अवस्था थियो भनेदेखिलाई अब चाहिँ पक्कै पनि बाटो बनिँदैछ।
सेवा सेवा सेवा।
अब कति कुरो गरिराखेको चारवटा चाहिन्छ।
विशेष यो बाटो पनि श्रमदान मार्फत बनिरहेको तपाईँहरूलाई जानकारी गराउँदैछु। यहाँनिर दिदी बहिनी दाजुभाइहरू खडिरहनु भएको छ। यो चाहिँ ठ्याक्कै मौनता क्षेत्र यहाँ माथितिर छ भने यहाँदेखि तल चाहिँ अलिकति बाटो त्यति राम्रो थिएन, जुन आज बनाउँदै हुनुहुन्छ। आजदेखि अस्तिदेखि काम सुरु गर्नुभएको, तर बाटोको ट्र्याक चाहिँ खोल्दै हुनुहुन्छ। यहाँनिर सिँढी लगाइनेछ र रेलिङ पनि लाउने कुरो जानकारी दिनुभएको छ। यसरी काम धमाधम भइरहेको छ। यहाँ माथि चाहिँ के को मूर्ति छ भन्ने कुरो धेरैलाई थाहा छ र फेरि एकपल्ट तपाईँहरूलाई देखाउन गइरहेको छु। यहाँ चाहिँ आएर ध्यान गर्ने ठाउँ विशेष बनाउनु भएको छ। यो बुद्ध को मूर्ति स्थापना गरिएको छ। यहाँ आएर शान्त तरिकाले ध्यान गरिनेछ। यो निकै ओझेलमा पर्नुको कारण चाहिँ विशेष बाटो सहज नभएपछि चाहिँ यहाँनिर त्यति पर्यटकहरू आइरहनु भएको थिएन।
विशेष गरी यो मौनता क्षेत्र चाहिँ दिदीबहिनी समूहद्वारा निर्मित उहाँहरूको श्रमदान मार्फत बनिएको यो एउटा सुन्दर पार्क जुन मौनता क्षेत्र बुद्ध ग्रेन बुद्धको स्थापना गरिएको छ। त्यसपछि यहाँनिर ध्यान गर्ने ठाउँहरू बनाइदिनु भएको छ, बसेर ठ्याक्कै यो पोखरेली ढुङ्गाहरू राखिदिनु भएको छ। आनन्दले आएर तपाईँहरू ध्यान गर्न सक्नुहुनेछ। अब चाहिँ एकदमै खुसीको कुरो चाहिँ के छ भनेदेखिलाई यहाँनिर बाटो बनिँदैछ है, बाटोको काम हुँदैछ। तलबाट आउनलाई जानलाई एकदमै सहज हुनेछ। अब चाहिँ अलिकति यहाँनिर अप्ठ्यारो बाटो रहेको तपाईँलाई अवगतै छ, थाहा नै छ होइन। यो बाटो अप्ठ्यारो थियो। अब चाहिँ विशेष यहाँनिर हाम्रो रामदाईको अगुवाईमा काम धमाधम गर्दै हुनुहुन्छ। दिदीबहिनी दाजुभाइहरूको उपस्थिति हामी यहाँनिर देखिसकेका छौँ। सम्पूर्ण जति पनि सहयोगी मनहरू हुनुहुन्छ उहाँहरूले गर्दा आज यो मौनता क्षेत्र बनिया हो र बाटो पनि बनिँदैछ। दिदीबहिनी दाजुभाइहरू श्रमदान गरिरहनु भएको छ, यसरी काम गरिरहनु भएको छ। निर्माण कार्य जारी छ। विशेष गरी हप्ताको 2 दिन यहाँनिर श्रम हुने कुरो जानकारी दिनुभएको छ। सो अनुसार यहाँनिर चाहिँ आज बुधबार र बिहिबार हुने कुरो छ श्रमदान र यसरी काम गर्दै हुनुहुन्छ। यो मौनता क्षेत्र आउने बाटो निर्माण कार्य जारी छ र काम सुरु भइसकेको अवस्था छ।
त्यहाँबाट चाहिँ यता वाल यता आउँछ, यता आउँछ वाल। त्यहाँभित्र चाहिँ अलिकति उफ्रिन्छ, अनि यहाँ चाहिँ फेरि यता बाहिरै आउँछ।
यो मौनता क्षेत्र जाने बाटो बनिँदैछ। दिदीबहिनी दाजुभाइहरू श्रमदान गर्न आइसक्नु भएको छ। पक्कै पनि यो बाटो मौनता क्षेत्रसम्म जाने बाटो बनिसकेपछि पक्कै पनि यता पनि पर्यटकहरू सहज रूपमा आउनुहुन्छ र यो मौनता क्षेत्र जुन ओझेलमा परेको थियो पक्कै अरू पार्क जस्तै यो पनि अब हाइलाइटमा आउँछ भन्दै आजलाई भने म राज लिम्बू तपाईँहरूलाई यति नै भिडियो देखाएँ। आगामी दिनमा भोलि पर्सि फेरि भिडियो बनाएर यो ठाउँको बारेमा, ज्येष्ठ नागरिकको बारेमा प्रस्तुत गर्ने नै छु। आजलाई भने बिदा माग्न चाहन्छु। नमस्कार, जय देश, जय धरान।